भारतमा जारी इन्डियन प्रिमियर लिगमा नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेका छन्। दिल्ली डेयरडेभिल्सबाट उनले मात्र 3 खेल खेल्ने अवसर पाए पनि उक्त 3 खेलमा नै 5 विकेट समेत लिएपछि यति बेला उनको चर्चा देश विदेशमा भइरहेको छ। यो सँगै सन्दीप लामिछाने अर्को वर्ष हुने अाईपिएलमा करोडौंमा बिक्न सक्ने अनुमान पनि गरिँदैछ। के साँच्चै अर्को वर्ष सन्दीप लामिछाने करोडौंमा बिक्छन् त? आज हामी तपाईलाई यो भिडियोमा यही विषयमा जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। इन्डियन प्रिमियर लिग अाईपिएलमा छानिएर इतिहास रचेका नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले आफूलाई उत्कृष्ट प्रमाणित गरेका छन्। विश्व क्रिकेटको महाकुम्भमा लामिछानेले आफूलाई मात्र उत्कृष्ट साबित गरेनन्, नेपाली क्रिकेटरको सिप र क्षमताबारे क्रिकेट जगतलाई समेत नयाँ सन्देश दिएका छन्। 17 वर्षीय सन्दीपलाई दिल्ली डेयरडेभिल्सले 20 लाख भारतीय रुपैयाँमा खरिद गर्दा उनले खेल्न पाउने कुरामा धेरैलाई विश्वासै लागेको थिएन। त्यसै अनुरूप दिल्लीले सुरुका महत्त्वपूर्ण खेलहरूमा सन्दीप लामिछानेलाई प्लेइङ इलेभेनमा समेत राखेन। प्लेअफमा पुग्ने सम्भावना सकिएपछिका 3 खेलमा मात्र सन्दीप दिल्लीको प्लेइङ इलेभेनमा परेका थिए। ती 3 खेल नै आफ्नो असीमित प्रतिभा देखाउन सन्दीपका लागि पर्याप्त भए। उनी यो सिजनमा अाईपिएलका उत्कृष्ट बलरहरूमा दरिए। सन्दीपले सबै खेल दिल्लीको फिरोसा कोटला रङ्गशालामा खेलेका थिए। यो रङ्गशाला यसपालि अाईपिएल खेल भएका मैदानहरूमध्ये इन्दोर पछिको सबैभन्दा सानो थियो र यो मैदानमा बलरहरूले निकै नै रन खाइरहेका थिए। सन्दीपले यहाँ उत्कृष्ट ब्याटिङ भएका 3 टोली विरुद्ध बलिङ गरेका थिए। रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध पहिलो म्याचमा सन्दीपले फालेका 24 बल मध्ये 14 बल भारतीय कप्तान विराट कोहली र दक्षिण अफ्रिकी स्टार ब्याट्सम्यान एबी डिभिलियर्सले खेलेका थिए। विशाल लक्ष्य पछ्याइरहेका कोहली र डिभिलियर्सले ती 14 बलमा 18 रन मात्र बनाउन सके। सन्दीपले 4 ओभरमा 25 रन मात्र खर्चे पनि अरू बलरहरूले खराब प्रदर्शन गरेकाले दिल्लीले 181 रनको स्कोर पनि जोगाउन सकेन र सन्दीपले डेब्यू गरेको खेलमा नै दिल्ली रोयल च्यालेन्जर्स बेङ्गलोरसँग पराजित हुन पुगेको थियो। दोस्रो म्याचमा सन्दीपका 4 मध्ये 3 ओभरमा यो सिजनमा उत्कृष्ट फर्ममा रहेका चेन्नई सुपर किङ्सका कप्तान महेन्द्र सिंह धोनी क्रिजमा थिए। 11औं ओभरमा धोनी विरुद्ध सन्दीपले 3 बल फ्याले। अाईपिएल केरियरमै सम्भवतः सबैभन्दा राम्रो प्रदर्शन गरिरहेका धोनीले हरेक बलमा 1 रन मात्र लिन सके। 14औं ओभरको पहिलो बलमा भारतका अर्का स्टार ब्याट्सम्यान सुरेश राइनालाई सन्दीपले आउट नै पारिदिए। राइना अाईपिएल इतिहासमा सबैभन्दा बढी रन बनाउने खेलाडीका सूचीमा दोस्रो नम्बरमा रहेका छन्। राइना आउट भएपछि आएका साम बिलिङ्सले सन्दीपका बाँकी 4 बल खेलेका थिए। धोनीले यो ओभरको 1 बल खेलेर 1 रन मात्र बनाउन सके। 16औं ओभरमा पनि धोनीले 2 बल खेलेर मात्र 1 रन बनाउन सकेका थिए। सन्दीप विरुद्ध आक्रामक खेल्न नसकेका धोनी त्यसपछि ट्रेन्ट बोल्टलाई भने कडा प्रहार गर्न खोज्दा आउट भएका थिए। चेन्नईले सो खेल गुमाएको थियो। आइतबार भएको मुम्बई इन्डियन्स विरुद्धको अन्तिम खेलमा सन्दीपले सनसनी नै मचाए। 2 ओभरमै उनले मुम्बईका 3 महत्त्वपूर्ण विकेट दिएर उसको प्लेअफमा पुग्ने ढोकालाई बन्द गरिदिएका थिए। मुम्बईसँगको खेलमा उत्कृष्ट प्रदर्शन गरेसँगै सन्दीपले आफ्नो र नेपाली खेलाडीका लागि भने आगामी अाईपिएलमा सम्भावनाको ढोका खोलेका छन् र यही प्रदर्शनको आधारमा भन्ने हो भने अर्को वर्ष सन्दीप करोडौंमा बिक्री हुने पक्का छ। तर त्यो सोचे जस्तो सजिलो भने पक्कै पनि हुने छैन। दिल्ली डेयरडेभिल्सका लागि 3 सिजनका लागि हरेक वर्ष 20 लाख भारूका दरमा अनुबन्ध भएका सन्दीपले यसपालिको प्रदर्शनपछि अक्सन हुने हो भने सजिलै करोडौं पाउन सक्छन्, तर त्यसका लागि उनलाई दिल्लीले अक्सनको लागि रिलिज गर्नुपर्नेछ।
अर्को पटक अाईपिएलमा हरेक टिमले रिलिज गरेका खेलाडी र यस पटक अाईपिएल नखेलेका खेलाडीहरू मात्र किनबेच हुनेछ। यस पटक 3 खेलमा नै उत्कृष्ट प्रदर्शन गरेका सन्दीपलाई दिल्लीले अर्को पटक अक्सनका लागि रिलिज गर्ने सम्भावना निकै नै कम रहेको छ। त्यसकारण अर्को पटक पनि उनले 20 लाख भारूमै दिल्लीको लागि खेल्ने लगभग लगभग पक्का जस्तै छ। तपाईलाई के लाग्छ, अर्को पटक दिल्लीले सन्दीपलाई अक्सनमा लिएर जान्छ अनि उनी अक्सनमा गए भने सन्दीपको मूल्य कति होला? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।